गाइज, हाम्रो चाहिँ यहाँनिर माघे सङ्क्रान्तिको बेलामा हेर्नु न चलिरहेछ। भाइ, एकछिनमा आउँछु। यहाँनिर चलिरहेछ, यहाँ हेर्नुहोस् मासु खुट्टा फेरि अस्ति। सो गाइज, हेर्नुहोस् हाम्रो चाहिँ यो चाहिँ चाइनिज साग आन्टीले ल्याउनु भएको रहेछ, हेर्नुहोस् त। लौ माया तिमीलाई भनेर।
गॉड, एक बार दिला दे।
सिनेमेटिक खिच्दैछु म त। नहाँसौ न यार, मेरो फेस देखेर के भएको यार? कति त नभन न यार।
कसम हेर्दा म चिन्दिनँ रहेछ बानी भेटेको भए त यार। मासु
मास्क खोलेर देख्यो भने चिन्दिनौ?
चिन्दिनँ रहेछ क्या आज देखेँ नि त।
तिम्रो भाइ अस्ति हेरेको हेरेको भयो त। आमा दाइ त 25-30 वर्ष जस्तो देख्दो रहेछ भन्दै नि। Hey guys, welcome back to my channel. अहिले चाहिँ म भर्खर भर्खर रुम सिद्धेर यहाँतिर किचनतिर छु। अनि यहाँनिर चाहिँ के भाइहरूले चाहिँ त्यहाँ हिजो चाहिँ मैले भ्लगै बनाउनु पाएन किनभने हेर्नुहोस् यहाँ लिस्टीमा यहाँ हेर्नुहोस् 13वटा चिकन खाना, 4वटा भेज खाना थियो। यति धेरै खाना थियो कि 17वटा थियो होइन खाना। आम्मा यस्तो गलेर छैन, थ्यात थ्यात गलेर बस्छु त्यो। अनि अहिले चाहिँ यहाँ केटा यस्तो गरिरहेछ, पुरा केलाउँदैछ। अनि हाम्रो साउजी भाइले यहाँनिर काम गर्दैछ मजाले। ल भाइ, भरे पकाएर मजाले खानुपर्छ। साउजी भाइले खुवाउने भयो आज। सो गाइज हेर्नुहोस् हाम्रो चाहिँ यो चाहिँ चाइनिज साग आन्टीले ल्याउनु भएको रहेछ, हेर्नुहोस् त। यो चाहिँ धुनुपर्ने हुन्छ अझ माघे सङ्क्रान्ति। अनि योसँग सुँगुरको मासुसँग मजाले खाने हो गाइज, मजा आउँछ। आहा, हेर्दै दामी छ, खाउँ खाउँ लाग्दो गाइज। यसलाई चाहिँ अब मजाले धुनुपर्ने हुन्छ। यस्तो मुठा छ, के बाँध्नु भएको रहेछ। ल अब यसलाई मजाले धुन्छु गाइज म। यसरी राख्दा त फुल जस्तो पो हुँदो रहेछ हौ। हेर्नु त फुल। हेर्नुहोस् गाइज, हेर्नु कस्तो दामी आवाज आउँछ हेर्नु ल। ओइ ओइ ओइ, कस्तो पटक पटक भएको छ क्या हेर्नु नि, फुल जस्तो भयो त। लौ माया तिमीलाई भनेर। आमामामा, हेर्नु त। हेर्नुहोस् उम्रिन्छ कि के हो यो त। ओए यहाँदेखि त कति इजीले गएको हेर्नु न यहीँ। ओए क्या मजा हो। यस्तो हुँदो रहेछ, कति इजी। यो चाहिँ राखिदिउँ, यसलाई रोपिदियो भने साँच्चै आउँछ कि बा। हेर्नुहोस् त यति धेरै भयो, यति धेरै भयो। अब यो धोइसक। दामी छ साग चाहिँ। मजाले धुनुपर्ने छ गाइजहरू होइन। यस्तो साग दामी दामी, आहा गराममै खाइदिउँ जस्तो। हेर्नुहोस् त धुँदैछ हौ।
के खेल्ने, गाडी खेल्ने? ओइ ल चढी चढी, हाम्रो भाइ पो रहेछ, म त पुनो भन्दै थिएँ। ल चढ यहाँसम्म, हो यहाँ माथिसम्म मजाले त्यो फाल्यो टिस्यु। गाइजहरू यहाँ चाहिँ पङ्चर भएछ गाडी हाम्रो। ओ तिमी पनि मेकानिक भइदिएको भाइ। ल खोला, यहाँ खोला जाऊ।
भित्र फर्ममा बस्यो
भाइ मेकानिक भइरहेछौ।
त्यति
ए भाइ मेकानिक हुँदैछ यहाँ। छोडा भाइ आया भन्छ।
कुन कुनामा लगेर
पङ्चर चाहिँ यहाँनिर भएको छ।
लाज भयो त।
ल खोली खोली गर।
बुझ्यो नि त अब भित्र पस्यो, केमा काममा पस्यो, सबै बिगारिदिन्छ होला भोलि।
ल मेकानिक गर भाइ। यहाँ लगाउन, यहाँ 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 निकालिसकेको गाइज। यहाँनिर छ दुलो चाहिँ, यत्रो गाडी अलग्गै देखिरहेको छ घिसेर। हो यस्तो खाली देख्छ नि गाडी त फेरि। ल यहाँ नट बोल्टो कस भाइ तिमी मेकानिक भाइ, छि नगर यो फालिदेऊ, यता यता फालिदेऊ, यी यता हौ, यहाँ फालिदेऊ, छित्त गरिदेऊ, छित्त छित्त छित्त, ए यता होइन हौ।
लाने राति भ्याएन।
ल चढाउ यो। दर्शकबिन के हो पारा है दर्शकबिन रडिन्छ है, मोबाइल झर्छ नि अहिले। हेर्नु न हेर्नु न हेर्नु न हेर्नु न भाइ,
हामी चाहिँ मरि यत्रै
ओइ झन्डै ठक्कियो। दुनियाँ केटी केटी तकडिया।
त्यो नि व्यवहारले बाँध्यो, बाँधे पनि भयो।
बची बची हेरी हेरी
अनि
मैले घर पाइता बोलाएँ, बट्यामा बोलाएँ, नरममा बोलाएँ, आए।
त्यो अलिक झाँटै भयो कि पहिले अलिक कम खान्थ्यो, अहिले धेरै। त्यो खाने भएपछि कति खान्छ
भन्दा सासू बिरामी घरमा
त्यो त भन्छ नि यस्तो तानले खोल्न, यो त पस्नु पऱ्यो नि त।
सासू पनि राखेको एक महिना बढी भयो। अब सोल्टिनी पनि आउने बेला हुन आँटेर सुन्दै थियो, अनि सोल्टिनी पेन्सन थाहा
घरिघरि आउँदै
ए स्कुटी किनेर अहिले त पुरै मनुको भएको छ।
राम्रो गरे हाम्रोले खाएर सक्छ।
पैसा
तिमी लगाऊ।
पढाइमा भने चाहिँ 12 कि 13 क्लास।
यहाँनिर लाउनु पर्ने हुन्छ गाइजहरू। खोइ ला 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 ला। सो गाइज अहिले चाहिँ खाना खानु आँटेको। अघिको मासु चाहिँ यहाँ छ, हेर्नुहोस् क्या दामी देखेको छ है खाना चाहिँ एक थाल। यहाँ हेर्नुहोस्, बाफ्रे है, आमा यस्तो दामी हुँदो रहेछ कि चाइनिज सागसँग मासु खानु। ल गाइज अहिले चाहिँ खाइसक्छु अनि भेट्छु ल, अरू अरू काम पनि छ, अब यो खान्छु त्यसपछि भेट्छु। वा खाने गाइज। गाइज हाम्रो चाहिँ यहाँनिर माघे सङ्क्रान्तिको बेलामा हेर्नु न चलिरहेछ। भाइ एकछिनमा आउँछु। यहाँनिर चलिरहेछ, यहाँ हेर्नुहोस् मासु खुट्टा, फेरि अस्ति नै खुट्टा खायौँ अनि आज पनि, तर अस्तिको भिडियो अलिक पछि हाल्छु, आजको भिडियो चाहिँ म भोलि बिहानतिर हाल्छु गाइजहरू। यहाँ भाइ छ, यहाँ हाम्रो भाइ, यहाँ यहाँ छु म।
अचार अचार सचार।
अचार सचार पनि खाने र?
अनि त्यस्तै
अचार किन खानु र हौ? ल हेर्नुहोस् गाइजहरू दामीसँगले कालो कालो धुवा। अस्ति हामीले उको खाएको, के अरे मिसिनमा पोलेर खाएको, मिसिनमा पोलेर खाएको कस्तो अलिक मलाई चाहिँ ठिक लागेन, किनभने अलिक अर्कै टाइपको हुँदो रहेछ। त्यही भएर आज चाहिँ फेरि हामीले चाहिँ यो खुट्टा चाहिँ यसरी मजाले पोलेरै खाने भनेर फेरि लिएर आएको 300 रुपियाँको, किलोको 300 रुपियाँ रहेछ खुट्टै मात्रै चाहिँ। खुट्टा टाउको चाहिँ त्यस्तै 100 या 150 रहेछ। अब यो मजाले पोलौँ, त्यसपछि तपाईँहरूलाई दामी दामी देखाउँछु ल गाइजहरू। कोही नबोल ल, सिनेमेटिक खिच्दैछु म दामीसँगले। नबोल ल। दामीसँगले त क्या दामी देखिरहेछ। गरिसक्नु छैन, दिमाग खराब। आयो यता र यता। ल अब दे अलिक अगाडि बस्छ, यहाँ तल बस्छ। त्यहाँ दामी थम्बनेलका लागि बना। अलिक दामी बनाउँ न ल। खोइ यो इन्टरभ्यूलाई निकाल्नु। गाइज चाहिँ यहाँनिर चाहिँ हाम्रो भाइले पोल्दैछ यहाँनिर खुट्टा। यहाँनिर हेर्न सक्नुहुन्छ एक रास भइसकेछ।
पाक्दैछ।
ल तिमीलाई दामी ढङ्गले त्यो हेर्नुहोस् त, बवाल भइरहेछ है। हेर्नुहोस् त यहाँ पाकिसक्नु आँटिसक्यो। मेरो चाहिँ काम परेको अवस्था उता खाना दिने अरे, अनि जानुपर्ने भयो। भाइले चाहिँ पोल्दै गर्छ। यहाँनिर चाहिँ खुट्टा खाने कार्यक्रम। के साह्रो आत्तिएको केटा हो, यति साह्रो नआत्तिन भाइ, किन आत्तिएको? बस न यहाँ।
दाइले भिडियो गर्दाखेरि बनाउनु त्यसो ढिलो नगर्नु नि, यसरी आत्यो भनेको हुन्छ यार।
होइन, यो भाइ हो रिदम भाइ। आम्मा, यो भाइ हेर त मुखैभरि कालै। यता खाँदैछ एक थाल, म पनि हान्छु ल। के भयो? ओइ नहाँसौ न यार, मेरो फेस देखेर के भएको? कस्तो नराम्रो छ?
कस्तो क्या अब कहिले नदिए जस्तो भयो।
यस्तै हो केटा। केटा हो, त्यस्तो नभन न यार।
कसो हेर्दा म चिन्दिनँ रहेछ दाइ भेटेको भए त यार। मास्क लगाउने।
मास्क खोलेर देख्यो भने चिन्दिनौ?
चिन्दिनँ रहेछ क्या, आज।
तिम्रो भाइ अस्ति हेरेको हेरेको भयो त। आमा दाइ त 25-30 वर्षको जस्तो देख्दो रहेछ भन्दै नि। दामी भएछ त यो चटनीसँग त।
25 वर्ष नै हो।
तर मास्क नखोल्दाखेरि सानो देखिन्छ नि त हो भाइ, सानो देखिन्छ। 16, 18, 19 भन्छ क्या मलाई पनि।
अलिकति होइन केटा, हामीले त उयो गरेको छौँ क्या, थोरै धेरै बेरसम्म होइन खोल्दा।
के भयो भाइ, किन खाएको? अगायो अघि खाना खाएर आएर भाइले चाहिँ। दामी।
काका छ त नि ओठ।
कसको?
मेरो।
काइला भाइ चाहिँ भिडियो बनाउनु खोजेको।
त्यो हड्डीहरू, हड्डी घिचुवाहरूले खाएको सबै। अन्त कालेले।
यो चखाइदिउँ ल।
काइलाले खाएको छैन, काइलाले राखिदियो त्यो त्यहाँ।
एक पिस।
ल।
तरुल खाने दिनमा मासु है।
धेरै यहाँ।
सबै झापा भइसक्यो।
म लाइट भन न, लाइट लाइट यसरी यसरी ल ल। हड्डी हेर न हड्डी, आम्मा हड्डी नै धेरै छ त हौ। अनि
काइलाले पनि राखिदिए अब।
मेरो पालो आउँदैछ है केटा हो। आज तरुलै तरुल खाने दिनमा सबै खुट्टा मासु खाइरहेको छौँ। ए
अब अमला र अचार कम्बो बनाएर खाऊँ न।
अलिकति पाकेन छ कम्ती।
अचार चाहिँ सबैलाई भन्छ भा, यस्तो टाइममा अचार भएको बेलामा।
आहा
नखानु।
दामी छ हौ। किन भाउ खाएको? त्यस्तो मायाले दिँदैछ भाइ त। खाइसकेको अवस्था गाइस हेर्नु, एक प्लेट हो हड्डी मात्रै। सो गाइस अहिले चाहिँ हामीले खुट्टा सुट्टा सबै खाइसक्यौँ। अनि यहाँ चाहिँ म किचनमा छु, हेर्न सक्नुहुन्छ। यहाँ के सब्जी सब्जी भातै भातहरू छ, के के लत्था लिङ्ग छ किचनको अवस्था चाहिँ। अब चाहिँ हामीहरू भिडियो चाहिँ इन गरौँ गाइस। अब चाहिँ हामीहरू खाना खान्छौँ। खाना खाइसकेपछि अब सुत्नुपर्ने हुन्छ, कामहरू धन्दा मन्दा किचन सिचन सबै सफा गर्नुपर्ने हुन्छ। अब चाहिँ भिडियो इन यतिमै गरौँ र नेक्स्ट ब्लगमा भेटौँ। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। Bye bye guys, good bye, good night, bye bye.